अब भने पालो रहेको छ विनिङ क्याप्टेन त्रिभुवन आर्मी क्लबका तर्फबाट विनोद भण्डारी। विनोदजी, yet another successful game. अगाडि विकेट त गएको थियो, तर धृतराजले लगातार रूपमा जुन सुरुवात दिइरहेको छन्, एउटा धेरै पोजिटिभ साइन आर्मीको लागि।
होइन, अब जुन हिसाबले स्टार्ट गरेको थियो होइन, त्यो हिसाबले चाहिँ अलिकति ठुलो स्कोर हुनुपर्छ जस्तो लाग्छ आज पनि चाहिँ होइन, किनकि अब 30sमा आउट हुनु भनेको 50 ओभरमा चाहिँ त्यो टाइम लिइसकेपछि चाहिँ अलिकति बिग स्कोरतिर जानुपर्छ जस्तो लाग्छ होइन। तर त्यो हेर्दा हेर्दै पनि अब 30 रन भनेको पनि अब राम्रो पार्टनरसिप हो, अब एकतिरबाट ब्याट्सम्यानहरू खेलिरहेको छ भनेपछि चाहिँ।
अवश्य पनि, र हामीले देखिरहेको छौँ त्रिभुवन आर्मी क्लबले लगातार त्यो ब्याटिङ लाइनअपमा एकदमै फेरबदल गरिरहेको छ। गएको खेलमा ओपनिङ आउनुभएको थियो, आज धेरै तल आउनुभएको थियो। ब्याटिङमा त्यो स्ट्राटेजी चाहिँ के रहिरहेको छ अहिले ब्याटिङमा?
होइन, उतातिरको अब त्यो लमाइको ग्राउन्डको चाहिँ अरू नै थियो, फरकै पर्छ होइन। तर यहाँको चाहिँ अब आज लेफ्ट आर्म स्पिनर तिनवटा थियो अर्को टिममा पनि होइन, त्यसले गर्दा बसिरलाई चाहिँ माथि प्रमोट गरिरहेको थियो खासमा चाहिँ होइन। र बाँकी चाहिँ त्यस्तो धेरै चाहिँ सोच्नुपर्छ केही पनि छैन होइन। तर अब लिगमा चाहिँ सबै जस्तो ब्याट्सम्यानहरूले चाहिँ टचमा रहोस् भन्ने चाहिँ सोच हो।
अवश्य पनि, अनि बलिङ जसरी क्लिक गरिरहेको छ, सोमपाल र आकाशको त्यो ओपनिङ स्पेल, त्यसपछि जति बेला साहब र बलिङ डिपार्टमेन्ट त्यो को बलिङ गर्न आउँछ, निकै नै स्ट्रङ रहेको छ spin department specially Tribhuvan army क्लबको यसपल्ट।
होइन, चारजना मिडियम स्पिनर छ हामीसँग होइन, लेफ्ट आर्म स्पिनर चारजना छ भनेपछि अर्को टिमलाई त अलिकति गाह्रो पर्छ नै होइन। तर अब जुन हिसाबले सोम र आकाशले पनि स्टार्ट गरिरहेछ होइन, किनकि अब नेपालको रेगुलर टप क्लासको बलरहरू हो उनीहरू, फास्ट बलर भनेपछि चाहिँ जुन हिसाबको नाम छ त्यो हिसाबले पर्फर्म पनि गरिरहेछ होइन, त्यसले गर्दा पनि सजिलो भइरहेछ आर्मीलाई चाहिँ खासमा चाहिँ। अब त्यसपछिको अब मिडल अर्डरमा चाहिँ अब कस्तो भइरहेछ कि अब तपाईँको मिडल अर्डरको ब्याट्सम्यानले मिडल अर्डरको ब्याट्सम्यानलाई बढी खेल्नु परिरहेछ अब हाम्रो स्पिनरहरूले भनेपछि त्यसले गर्दा गाह्रो भइरहेछ होइन। त्यसले गर्दा सबै कुरा अहिले मिलिरहेछ, त्यसले गर्दा चाहिँ अब राम्रो देखिरहेछ होइन। तर अब सबै कुरा यति इजी पनि छैन, अब सबै कुराहरू चाहिँ अब मेहनत गरेर हो होइन, त्यो चाहिँ अब कन्टिन्यू भइराख्नुपर्छ जस्तो लाग्छ।
अवश्य पनि, र आज बसिरको जुन ब्याटिङ भएको थियो त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, बसिरलाई चाहिँ एकदम क्लियर मेसेज थियो होइन, एकतिरबाट एक एन्डबाट पुरा खेल्ने भनेर, किनकि तिनवटा लेफ्ट आर्मर छ उनीहरूको पनि भनेपछि चाहिँ बसिरले चाहिँ पुरा खेल्नुपर्छ जस्तो लागिरहेको थियो होइन। तर अब उसले आज चाहिँ मलाई लाग्छ कि उसले 100 रिजर्भ गर्थ्यो, जुन हिसाबले चाहिँ स्टार्ट गरेर जुन हिसाबले चाहिँ गेमको लास्टसम्म खेलिरहेको थियो होइन। अब 14 रनले मिस भएछ लास्टमा चाहिँ होइन, त्यो चाहिँ अब मलाई 100 मिस गर्छ, 100 चाहिँ रिजर्भ गर्थ्यो जस्तो लाग्यो होइन। तर अब एक एन्ड समाइरहेको थियो उसले भनेपछि चाहिँ रन चाहिँ इजी बनाइरहेको थियो। अब त्यो इनिङले चाहिँ धेरै धेरै प्लस हुन्छ टिमलाई चाहिँ र इन्डिभिजुअल प्लेयरलाई पनि।
अवश्य पनि, र अब लिगको अन्तिम खेल आइरहेको छ नेपाल पुलिस क्लब विरुद्ध, one of the biggest games, सम्भवतः फाइनलमा पनि त्यही कम्बिनेसन आउन सक्ने सम्भावना रहेको छ। त्यो खेलको लागि धेरै धेरै शुभकामना and very well played today as a team.
हस्, thank you.
So उहाँ हुनुहुन्थ्यो कप्तान त्रिभुवन आर्मी क्लबका आजको विजेता टोली विनोद भण्डारीको नेतृत्वमा।